नमस्कार, यो भिडियोमा तपाईलाई स्वागत छ। आज हामी ज्यामितीय आकारहरूमध्ये वृत्त अर्थात् सर्कलको विषयमा छलफल गर्दैछौँ। तपाई हाम्रो दैनिक जीवनमा विभिन्न प्रकारका वृत्ताकार अर्थात् सर्कुलर वस्तुहरूको प्रयोग भएको हुन्छ। चित्रमा हेरौँ त। कुनै निश्चित बिन्दुबाट बराबर दूरीमा रहेका बिन्दुहरूको बिन्दुपथ, लोकस वा बिन्दुहरूको समूहलाई वृत्त भनिन्छ। उक्त निश्चित बिन्दुलाई केन्द्रबिन्दु सेन्टर, बराबर दूरीलाई अर्धव्यास रेडियस र बिन्दुपथ वा बिन्दुहरूको घेरालाई परिधि अर्थात् सर्कमफरेन्स भन्छौँ। वृत्त एक दुई आयाम 2D भएको समतलीय चित्र प्लेन फिगर हो, जसमा क्षेत्रफल एरिया र परिधि सर्कमफरेन्स हुन्छ। वृत्तका विभिन्न भागहरू हुन्छन्। तीमध्ये जीवा कर्ड भनेको वृत्तका परिधिका दुई बिन्दुहरू जोड्ने रेखाखण्ड हो। जस्तै चित्रमा DC जीवा कर्ड हो। यदि जीवा केन्द्रबिन्दु भएर जान्छ भने त्यो व्यास डायमिटर हो। चित्रमा DC व्यास हो, जुन उक्त वृत्तको सबैभन्दा लामो जीवा अर्थात् लङ्गेस्ट कर्ड हो। क्षेत्रक सेक्टर। दुईवटा अर्धव्यासको बीचमा परेको क्षेत्रलाई क्षेत्रक अर्थात् सेक्टर भन्छौँ। जस्तै चित्रमा AOB क्षेत्रक हो। अर्धवृत्त सेमी सर्कल। वृत्तको ठिक आधा भागलाई अर्धवृत्त अर्थात् सेमी सर्कल भनिन्छ। व्यास D ले वृत्तलाई दुई बराबर भागमा बाँडेको हुन्छ। एउटा 22 सेन्टिमिटर लामो धागोको टुक्रा लियौं र चित्रमा जस्तै उक्त धागोबाट वृत्त बनाऊ। वृत्तको व्यास नापौं त कति रहेछ? हो, उक्त वृत्तको व्यास 7 सेन्टिमिटर निस्कियो। धागोको लम्बाई परिधि C र व्यासको लम्बाई D को अनुपात जहिले पनि अचल मान अर्थात् कन्स्ट्यान्ट भ्यालु हुन्छ, जसलाई हामी पाई भन्छौँ। पाईको स्तरीय मान अर्थात् स्ट्यान्डर्ड भ्यालु 22/7 अर्थात् 3.14 हुन्छ। फेरि अर्को चित्रमा हेरौँ त। व्यासको लम्बाइलाई 3 पटक र 0.14 पटक जोड्दा परिधिसँग बराबर हुन्छ। C equals to 3.14 D। चित्रमा PQ equals to D, QR equals to D, RS equals to D र SP equals to 0.14 D हुन्छ। अब वृत्तको क्षेत्रफलको कुरा गरौँ। एउटा वृत्त लियौँ। चित्रमा जस्तै व्यासहरू तानेर टुक्रा टुक्रा पारौँ। उक्त टुक्राहरूलाई चित्रमा जस्तै मिलाउँदा के बन्छ हेरौँ है त। हो, आयात बन्छ। हामीलाई थाहा छ आयातको क्षेत्रफल अर्थात् area equals to L into B हुन्छ। उक्त आयातको लम्बाई वृत्तको परिधिको आधा हुन्छ अर्थात् 2 pi r by 2 equals to pi r र चौडाइ वृत्तको अर्धव्यास r बराबर हुन्छ। त्यसैले वृत्तको क्षेत्रफल अर्थात् एरिया इक्वल्स टु आयातको क्षेत्रफल equals to L into B equals to pi r into r हुन्छ, अर्थात् वृत्तको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ। एउटा रोटी लियौँ। उक्त रोटी वरिपरिको घेरा निकालौँ र क्षेत्रफल पनि निकालौँ त। रोटीको अर्धव्यास r equals to 28 centimeter। वरिपरिको घेरा परिधि C equals to 2 pi r equals to 2 into 22 by 7 into 28 equals to 176 centimeter।
र क्षेत्रफल अर्थात् area equals to pi r square equals to 22 by 7 into 28 square equals to 2464 वर्ग सेन्टिमिटर हुन्छ। यसरी आज हामीले वृत्तको परिभाषा, वृत्तका विभिन्न भागहरू, वृत्तको परिधि र व्यासको सम्बन्ध, वृत्तको क्षेत्रफलको बारेमा छलफल गर्यौं।